दुर्गा आमालाई आफ्नो छोरीभन्दा आफ्नो बोली नै प्यारो छ। आफ्नो घमण्डले रामको केही पनि बिगार्न नसकेपछि जिउँदै भएको आफ्नो छोरी ज्वाइँको फोटोमा आगो लगाइदिएकी छिन्। योभन्दा अघिल्लो एपिसोडमा मुना तीज मनाउन भन्दै सुशीला बहिनीलाई साथमा लिएर माइत गएकी थिइन्। अनि दुर्गा आमाले गरेको यो सबै हरकतदेखि मुनाको मनमा के कस्तो चोट पर्यो होला, मुनाले के सोच्नुभयो होला त? अनि आमा भएर त्यतिसम्म नै गिर्ने दुर्गा आमालाई तपाईँ के भन्न चाहनुहुन्छ? कमेन्ट बक्समा कमेन्ट गर्नुहोला। साथै अहिलेसम्म पनि यो हाम्रो च्यानललाई लाइक, सेयर अनि सब्सक्राइब गर्नुभएको छैन भने अहिले हाम्रो च्यानललाई एक लाइक र सब्सक्राइब पनि गर्नुहोला दर्शकवृन्दहरू। दर्शकवृन्दहरू, 5-6 जना गुन्डाहरू आफ्नो अघि पछि हिँडाएर ठुलो बन्ने भक्ते आफ्नै ठाउँमा आफ्नै दममा पावरमा बस्न सफल रामको त केही उखड्नेवाला त छैन। र पनि रामलाई जिस्काएर पटक पटक जिस्काएर भक्तेले ठुलो गल्ती गरेका छन्। भक्तेले ठुलो गल्ती गरेको छ। हो दर्शकवृन्दहरू, भक्तेको बलले रामको घोडा टेकेका छन्। हो साथीहरू, बललाई बुद्धिले पचार्छ भने झैँ भक्तेको बलले रामको घोडा टेकेका छ। न यो भन्दा अघिल्लो एपिसोडमा पनि रामलाई मार्न भनेर आफ्नो केही केटाहरू ल्याएर प्लान बनाइरहेको थियो। रामले भक्तेले बनाएको सबै प्लान थाहा पायो अनि भक्तेको घरमै गएर रामले भक्तेलाई कडा चेतावनी दिएको थियो। साथीहरू, तपाईँ के भन्न चाहनुहुन्छ त? के रामले भने झैँ भक्ते मकाउ फर्कन्छन् त, कि रामसँगै जोइ बनेर बसिरहन्छन् त? तपाईहरूलाई के लाग्छ, जस्तो लाग्छ त्यस्तै कमेन्ट बक्समा कमेन्ट गर्नुहोला दर्शकवृन्दहरू हैन। अनि अब हजुरहरूलाई कसलाई चाहिँ बुहारी सिरियल मनपर्छ हैन, हजुरहरूले यो हाम्रो च्यानललाई लाइक, सेयर अनि सब्सक्राइब पनि गर्नुहोला दर्शकवृन्दहरू हैन। म यस्तै यस्तै अब बुहारी सिरियलको चाहिँ म रिभ्यूहरू लिएर आउने प्रयासहरू गरिरहन्छु हैन। हजुरहरूलाई के कस्तो लाग्छ सुझाव सल्लाह पनि दिँदै गर्नुहोला दर्शकवृन्दहरू। हुन्छ, अहिलेको लागि छुटौँ है, अर्को भिडियोमा भेटौँला। Okay, bye bye.